होटल। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ म चाहिँ भुजुङबाट पोखरा जाँदैछौँ। पोखरा या पोखरा नुकासिया ल पोखरा हिँडेको है, बस पार्क कोल्दोमा। कस्तो राम्रो देखेछ भ्यू त, एकदम राम्रो। पुरा सामान गाडीभरि। आज चाहिँ म चाहिँ पोखरा जान लागेको, बस पार्कमा आइपुगिसक्यो। आफै ल हामी त्यसो भए यहाँ सजिलो हुने भयो।
नमस्ते नमस्ते।
हामी कहाँ जान लागेको?
पोखरा।
पोखरा भन।
पोखरा।
हामी पोखरा जान लागेको, गाडीमा चढिसक्यो।
हामी चाहिँ अहिले पोखरा जान्छौँ।
ल हामी चाहिँ शिवा चोकमा आइपुगिसक्यो। शिवा चोकमा सबैजना चढिरहेछ, सामान झारिरहेछ, देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी चाहिँ चेन्ज गरेर जानुपर्छ है, ट्याक्सीमा जानुपर्छ। सामान झार्दैछ यहाँ। हो, अब फेरि यहाँबाट फेरि ट्याक्सीमा जानुपर्छ है। यहाँ शिवा चोकबाट चाहिँ हामी चेन्ज गर्नुपर्छ गाडी चाहिँ।
यहीँबाट पर्ने
ल सम्झना, पोखरा आइपुगेन। ल हामी पोखरामा आइपुगिसक्यो। अब चाहिँ म चाहिँ पृथ्वी चोक जान लागेको। हामी कहाँ आइपुग्यो हौ?
हामी पोखरा आइपुग्यो है, ठ्याक्कै घरमा आइपुग्यो।
ल
अब पृथ्वी चौक जानलाई ट्याक्सी कुरेर बसेछ।
ल यहाँ रेडी भइसक्यो, ट्याक्सी आउँदैछ यहाँ उता आइपुग्यो।
ट्याक्सीमा
हेलो ल ल गुरुङ ब्युटी पार्लर यहाँ रहेछ हौ, गुरुङ ब्युटी पार्लर माथि। अब चाहिँ यहाँ जानेछौँ होइन। ल गुरुङ ब्युटी पार्लर है, आज चाहिँ यहाँ छ नानी र म, हामी दुईजना चाहिँ ब्युटी पार्लर जान लागेको। गुरुङ ब्युटी पार्लर टिकटकमा मात्र देख्थ्यो नि त, आज चाहिँ टिकटकमा होइन, आज चाहिँ फेस टु फेस जाँदैछौँ। ल यहाँ ब्युटी पार्लर यहाँ छ। ल गुरुङ ब्युटी पार्लर, ल जाऊँ न, जाम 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 गुरुङ ब्युटी पार्लर। टिकटकमा मात्र देखिरहेको थियो, आज चाहिँ हामी चाहिँ गुरुङ ब्युटी पार्लर जाँदैछौँ। साथीहरू हेर्दै गर्नु होला के के गर्नुहुन्छ है त, भित्र गएर देखाउनेछौँ। जाउँ न जाउँ।
बेसी सहरबाट भनेको अनि म त के भने नजिकैको बेसी सहरबाट भने 3 घन्टाको बाटो त हो नि।
लु न आयो
बेसी सहर कोसिसहरू
यसो अब जस्तै अब महिनामा आउनुपर्छ कि
महिनामा
आउने अब
यस्तो हुन्छ तपाईँको के हुन्छ भने तपाईँको एक महिना गरेपछि तपाईँको रिजल्ट चाहिँ देख्नुहुन्छ नि, कतिको आएको हुन्छ थाहा हुन्छ।
ल एकछिन केही नलिउँ होला। एकैछिन एकदम गर्मी भएर तर लुसे ल क्याङ्गी ढुङ्गा फोटो खिच्यौँ।
ल अब चाहिँ हाम्रो काम त सकिसक्यो नि त, फुल भिडियो त पछि हो होइन, के हुन्छ त्यसको रिजल्ट चाहिँ पछि। अहिले चाहिँ हामी चाहिँ ब्युटी पार्लर भनेर तल निस्किँदै काम चाहिँ भइसक्यो है। ओ रात परिसकेछ,
रात पर्यो गाइस, रात पर्यो।
रात पऱ्यो रात पऱ्यो रात पऱ्यो। हल्का सपिङ पनि, सपिङ के के गर्ने रहेछ हेर्नु है फेरि यहाँ।
ज्या बल्ल सुहायो ल, च्याट्टै पर्यो।
मैले त पूजा कहिले लगाएको छैन कि फर्स्ट टाइम। अहिले त योले सुहाउँछ कि कुनले सुहाउँछ सबैजनाले कमेन्ट गर्नु।
के के किनेछ है त हेर्नु सबैजना। किन नि यहाँको साउनीलाई नदेखाउने त नि? सानो मान्छे, तिम्रो नाम के हो? के हो? अनि पछाडिको के हो नि? पछाडिको छैन? ए हो।
मेरो हो क्या मैले थाप्ने। Thank you. Payment भइसक्यो होला मेरो।
हुन्छ हुन्छ दिदी ल।
हेलो गुड मर्निङ पोखरा गाउँ डाँडा देख्न सक्नुहुन्छ माथि छ। अहिले म चाहिँ कमल पोखरीतिर छु दिदीको घरमा। आमा खोर्सानी कति राम्रो भएको। अनि यहाँ छ ड्रागन फ्रुटको बोट पनि रहेछ दुईटा। म चाहिँ हिजो आएको, म चाहिँ पोखरामा छु। के हुन्छ आज चाहिँ हामी घुम्न जानेछौँ।
हिजो किनेर ल्याएको यहाँ छ मिना फेन्सी कलेक्सन रे है। मिना फेन्सी कलेक्सनबाट हिजो के ल्याएँ त मैले चाहिँ साँच्चै भन्नुपर्दा साथीहरू कति वर्ष भयो, धेरै भयो है, मैले चाहिँ पहिलातिर चाहिँ लगाउँथ्यो अम्ब्रेला अनि पटियाला कुर्ताहरू लगाउँथ्यो। आज चाहिँ म चाहिँ हिजो पृथ्वी चोक जाँदाखेरि सपिङ गरेको थिएँ है, हल्का हतार हतार बेलुका चाहिँ यहाँ सपिङ गरेको थियो। कहिले पनि लासेन यो कुर्ता। यो कुर्ता लगायो भने चाहिँ मलाई कस्तो होला सोच्नै सक्दैन होला साथीहरू, भन्नुहोस् त कस्तो होला। म चाहिँ हजुरहरूलाई रेडी भइसकेपछि देखाउने छु है त। ल अहिले चाहिँ म रेडी भइसक्यो, कस्तो भएको छु त म हेर्नु। अनि पुरा सल लगाएर कस्तो छु म, कपाल स्टाइल कस्तो छ। अनि यो गराएको कपालको स्टाइल रेडी भइसक्यो। ल कुर्तामा चाहिँ कस्तो देखेछ त साथीहरू, म चाहिँ फर्स्ट टाइम कुर्ता लगाएको है। हिजो बेलुकाको हतार हतार गर्न गएको सपिङ चाहिँ के भने यहाँ छ कुर्ता अनि कपालको हेर्नु न, यहाँ कपालको स्टाइल चाहिँ कान्छीले गरिदिएको है। अनि यो कुर्ता चाहिँ नानी र म गएर किन गएको। आजको भिडियो कस्तो हुन्छ त है, हजुरहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ हजुरहरूलाई बाहिर गएर देखाउनेछु। आज चाहिँ हामी चारजना चाहिँ को को होला त है जाने चाहिँ मुक्तिकोट। दिदी जाउँ ल, च्याट्टै परेर ल जाउँ ल, कान्छी जाउँ बस्नु।
बस्नु बस्नु, ल म गरिदिन्छु ल बस्नु। आजको हाम्रो डेस्टिनेसन पुम्दीकोट है। हेलो, राम्रो देखेछ माइजू।
कुर्तामा कस्तो देखेछ है? ओए यहाँ आउनु न।
आउँछु आउँछु मम्मी।
आजको हाम्रो यात्रा कमल पोखरीदेखि माथि मुक्तिकोट अनि ड्रिम सिटी कस्तो छ त है। आज चाहिँ कति गाउँ बस्ने अनि कति घरमा मात्रै बसिराख्ने। आज चाहिँ म चाहिँ हिजो आएको पोखरामा चाहिँ आज चाहिँ घुम्न जाँदैछौँ हाम्रो फ्यामिली। देख्न सक्नुहुन्छ हामी चाहिँ चारजना मात्र छ। अहिले ट्याक्सीमा चाहिँ धेरै आउँदैन नि त। हेलो दाइ,
यतापट्टि देखाउनु।
अनि यता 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 अहिले गयो त कपाल त हौ।
मकैबारी। यो चाहिँ अहिले नयाँ हाइवे बनाइसक्यो, टुमे बाटो। पहिला कस्तो थियो माइजू, अहिले
म त 4 वर्ष भयो पोखरामा आएर।
टुमे बनाइदिइसक्यो।
गाउँमै भुजुङमै।
मेरो देउरानी हो, मेरो देउरानी।
ल हिजो आएको अमर सिंह।
भुजुङ गाउँ त बेसरी ठुलो छ नि है।
दाइ
हाम्रो नेपाल अधिराज्यमै ठुलो गाउँ चाहिँ हो।
आउनु है घुम्न।
जाँदैछौँ। माइजू
कहाँ जाँदैछौँ?
चस्मा लगाएर। आजको मौसम त एकदम घाम लागेको छ है, एकदम गर्मी।
हाम्रै साइडतिर आउँछ दाइ, राम्रोसँग
अहिले चाहिँ हामी ठ्याक्कै बिरौटाको चोकमा आइपुग्यो,
सुई सुई आउँछ है।
तमुहिला चोकमा।
तमु हिलो चोक मार्गोमा चोरी योन्दा वा
माथि छ हामी जाने भनेको पुम्तीकोट है। शिवको मूर्ति चाहिँ देखिरहेको छ। ल पोखरा भ्याली कस्तो राम्रो देखेको हो। माथिबाट
खत्रै मिल्नु ए
ल बाटो चाहिँ पुरा पिच भइसकेछ है। अब चाहिँ नजिक नजिकै नजिक नजिक आइपुगिसक्यो। ल ल हामी चाहिँ माथि चाहिँ जान नदिने रहेछ होइन। पुम्तीकोट शिव मन्दिर रेस्टुरेन्ट लज यस पार्किङ गरेर। ल आउनु। म नि पानी खान्छु, यस्तो पानी। ल म नि खान्छु नि। ल म त्यो तपाईँले खानुभयो पानी? ल तपाईँ खानु।
जान्न रे,
जाऊँ भन्नु न,
रुक्न है म।
ए के
पानी पनि खान्छु कि पानी लान्छु।
शरणकोट आइपुग्यो। गर्मी भएर पानी पिउँदैछ, फ्रिजको पानी।
ओ let's go. ल हामी चाहिँ अहिले पैदल यात्रा यहाँ हिँडिरहेछौँ होइन। माथि चाहिँ गाडी चाहिँ गएन, जान नदिने रहेछ। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। हामी चारजना यता हिँडिरहेछौँ, सबै आफ्नो पारामा छ होइन। यता हजुर, यता छ जेठानी दिदी, यता छ, यता यता फुपू, खै तल आउनु न।
माइजू
आउनु के फेरि थकाइ लाग्छ।
ल यता छ दिदी है,
हिँड्न सकेन, झोला बोकेको।
आमाजु।
ए मान्छे भन्दा
ल हिँडेर जानुपर्ने रहेछ। अब हिँडेर कति मिनटमा पुग्छ त? 5 मिनटमा। माथि त जानै नदिएको नि, नत्र त हामी हिँड्न मन थिएन घाममा।
हामी चाहिँ अहिले पुम्तीकोटको लागि हिँड्दै हो। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, सानो माइजू, मम्मी। Here is our माइजू।
पातलो मैजो
मूर्ति अनि यहाँ आमाको पनि मूर्ति।
मम्मी यता हेर्नु त। हाई।
हाई।
आजको हाम्रो तिनवटा मोडलहरू है।
ल घाम एकदम लगाइरहेछ है, यहाँ के हो यस्तो भइरहेछ गेटमा। ल गेटमा आइपुगिसक्यो है। ल जम एकदम गर्मी भइरहेछ।
एकदम गर्मी।
ल यहाँ गेट पुम्तीकोटको गेटमा आइपुगिसक्यो है हामी चाहिँ। ओ शिवको मूर्ति कति ठुलो हो, आम्मा हो गर्मी भइरहेछ। फेरि ओ ड्रिम सिटी उताकै होइन र? Dream city.
यिनीहरूलाई टुरिस्ट गाडी भएर आइदिएको भन्छ।
मन्दिर उता देखिसकेँ मैले। ल त्यही त, ल ड्रिम सिटी उता है, एकछिनमा जानेछौँ हामी उता पनि।
पारी ड्रिम सिटी पनि जानु होला है नानीहरू, उहाँ पारी बेलुन जहाजबाट है।
शिवलिङ्ग नयाँ बनाउँदै रहेछ यहाँ, नदेखेको रहेछ अहिलेसम्म।
ल फ्यामिली हाम्रो हामी चारजना चाहिँ आज यहाँ शिवको मूर्ति भएको ठाउँमा।
कस्तो लाग्दैछ माइजू? कतिको गर्मी? आज चाहिँ एकदम क्राउड छ क्या हो। राम्रो देखिछ, कमेन्ट गरिदिनु है सबैजनाले, कस्तो देख्नु भएछ तिनैजनालाई भनिदिनु। चलो चलो, वाउ। हामी चाहिँ महादेवको दर्शन गर्न आएको आज। यता चाहिँ भ्यू, उहाँ छ ड्रिम सिटी चाहिँ।
भक्तजनहरूसँग अनुरोध छ, आफ्नो मनैदेखि यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटाउनु।
घाम लाग्यो अहिले त एकदम
मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै राखिएका दान पेटिका सहयोग तथा फोन पे मार्फत यस पवित्र निर्माण कार्यमा सहभागी बनाऊ।
एकदम। खै त,
क्या हो गर्मी।
ओ my God कति तातो, घाम टेन्सन लाग्यो। त साँच्चै एकदम तातो छ नि त, एकदम घाम लाग्यो नि त, त्यही भएर।
दो शिवलिंग के बीच में रुको, एक
यहाँ चाहिँ कसरी पोलेन?
पनि शिव मन्दिरमा आएपछि अब शिवलाई त ढोग्नु पर्यो नि हैन र साथी हो। हामी चाहिँ ढोकिरहेछौँ है त।
एकदम गर्मी छ, त्यही पनि यो भुइँ चाहिँ पोले छैन है। माइजू भुइँ पोले छैन है यो। हा मम्मी, गर्मी भए पनि यो पोले छैन कि भुइँ। वाउ। हामी चाहिँ सबैजना यसो हिँड्दैछौँ। यता चाहिँ भ्यू, यहाँ चाहिँ शिवलिङ्ग हुनुहुन्छ धेरै। डमरू है यो चाहिँ। ओ my goodness, view यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ पोखराको भ्यू है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चाइनिज गुम्बा।
सबै उता गइसक्नुभयो। यहाँ चाहिँ एकदम क्राउड छ है, जहिले पनि यस्तै हो, एकदम प्याक। अहिले चाहिँ टाइम 12:30 भएको छ। 12:30 बजेको घामले यति पोलेको छ कि ल। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो शिवजी भगवान हुनुहुन्छ।
यति गर्मी भइरहेछ, यति गर्मी भइरहेछ
कोतै म्यामना घामले गर्मी भयो, घामले
के। अनि घुमेर अनि यहाँ काम छ, गर्मी भएको त अनि एकदम गर्मी भएछ नि त, त्यही भएर हो क्या है।
रातै भयो, म त घामले पोलेर
पौतीकोटमा आएको साथी हो, एकदम गर्मी भइरहेछ यहाँ, मर्न लागिरहेछ। खुट्टा त झन् कम त है, तातो भयो।
यो माथिबाट हो अहिले
भने उजर खालौँ।
ल आज हामी कहाँ आएको रे?
पम्दीकोट आएको घामले मार्यो,
के गर्मी भएर यहाँ मर्न लाग्छ है।
सुतालो मात्र खोज्नु मन लाग्छ।
अब हामी कहाँ कहाँ जाने त?
अब ओ
हामी अब यताको ड्रिम सिटीमा पार्वती भगवान र ड्रिम सिटीनिर जाने हामी।
अब त्यहाँ नै जानेछौँ हामी है। ल अब जाउँ न त है।
Going to
house हो।
Going to the house.
ल एकचोटि गीत गाउनु त ल।
पुन्जीकोटको डाँडैमा आऊ बस आडैमा, जति हेऱ्यो आगाउँदैन पम्कीकोटको डाँडैमा,
बस आडैमा टाढैमा।
पम्कीकोटको डाँडैमा। निसेले त
अब चाहिँ हामी चाहिँ ड्रिम सिटी जान लागेको, कुनै अगाडि जानुभएको छ, कुनै पछाडि छ हैन। ड्रिम सिटी सपनाको सहर कस्तो छ त अब त्यहाँ गएर म हजुरहरूलाई देखाउनेछौँ हैन। यो शिव मन्दिरबाट चाहिँ म चाहिँ आउँदै अनि ठ्याक्कै उता हेर्दा कस्तो राम्रो देखेछ।
ड्रिम सिटी उता अनि यहाँ छ, अनि यता छ शिव मन्दिर। फुल कस्तो राम्रो यहाँबाट, फुल कति राम्रो क्या, यो चाहिँ बनाएको जस्तै कस्तो राम्रो हो है, कस्तो राम्रो देखेछ कि। ल अब चाहिँ हामी ड्रिम सिटी जाँदै छौँ। यो चाहिँ गेट।
जस्तै 4-5वटा ठाउँहरूमा फोटोसुटहरू पनि गर्छौँ।
ल सोध्न काशी,
छैन धेरै।
हामीसित दुईटा टिकटहरू छ, फुल र हाफ। फुल र हाफमा चाहिँ मात्र एउटा डिफ्रेन्स छ। हाफ प्याकेजमा एउटा लङ स्विङ पाउनु हुँदैन तपाईँहरूले, जुन चाहिँ 60-70 मिटर हाइटको रहेको छ, त्यो स्विङ चाहिँ हाफ प्याकेजमा पाउनु हुँदैन है। आउनुहोस् तपाईँहरू पनि यतैबाट जानु हुँदैन, नत्र बाँकी सबै आइटमहरू पाउनुहुन्छ, जस्तै मिरर हाउस, मिरर मेजहरू, glass bridge, lotus swing, short swing, अनि तपाईँको माथि टेलिस्कोपहरू छ, बलुन हातहरू छ, सबै कुराहरू चाहिँ तपाईँले हाफ प्याकेजमा पाउनुहुन्छ।
हाफ प्याकेजमा
एउटा ठुलो पिङ बाहेक।
तपाईँ पिङ खेल्ने हो र?
खेल्ने
आउनुहोस्, यतैबाट जानुपर्ने हुन्छ है। तपाईँहरू पनि एकदमै राम्रो अफर पनि चलिरहेको छ अहिले, सेकेन्ड एनिभर्सरी प्याकेज अफर, यो अफरलाई नछुटाउनु होला भन्न चाहन्छु।
नखेल्ने किन? निस्या
तपाईँहरू के छ लङ स्विङ गर्न चाहनुहुन्छ?
कसरी
जानुपर्ने हुन्छ है।
हिँडेर जाने रे फेरि।
सानो बच्चाहरू छ अनि अहिले अनफेयरको बच्चा तपाईँहरूले के थाहा हुन्छ?
टिकट? ल जाउँ न त, अब टिकट काटिसक्यो नि त हामी।
उसको हामी लिन्छौँ भने चाहिँ तपाईँसँग बोल्नुपर्ने हुन्छ सर। ल उहाँको लिन्छौँ हामी। 3 हाफ चाहिएगा सर, 3 हाफ तो चाहिएगा, वो तो
वर्ष काटेछ, जानु सक्छै सक्दैन,
ल ल जम जम जम, सक्छ हो सक्छ होइन।
5 साल से ज्यादा है ना और ये बच्चा।
सक्दैन भने अर्को बाटोबाट
हाँ, और लगेगा ना जी, उधर
ल जाउँ
फर्केर आउँछ।
काउंट होता है जी, 5 साल से ऊपर का उधर ऑलरेडी काउंट होता है जी। हम क्या करें,
ल जाउँ।
क्या करूँ, 2-3 हाफ कर दूँ? सर जी उसको लागेगा सर जी, उसका तो जानु टिकट काट्ने जति जानुहोस् है। नहीं, वो 5 साल से ऊपर को टिकट काट्छ।
त्यो राम्रोसँग राखिनु।
सब मिल जाएगा, मिरर हाउस भी काउंट होता है। नहीं, 3 हाफ।
हो ओहो के हो? ल ल हिरो नै देखेछ त। यता हामी चाहिँ अहिले ड्रिम सिटीभित्र हो है। अझै पछाडि यहाँ चाहिँ फोटो सेसन हुँदैछ। Thank you. चलो हामी चाहिँ यो भित्र मिरर मेजमा है अहिले चाहिँ। यहाँबाट बाहिर निस्केपछि ब्रिज आउँछ होला। हिँड्नु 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 न हिँड्नु हिँड्नु कि हिँड्नु, किन उता बन्छ र। चलो माइजूको पछि पछि हिँड्नु। यही त हो मिरर मेज। यताबाट नि रहेछ बाटो। अँ तर यो त धेरै गाह्रो नरहेछ यसमा चाहिँ। मम्सको कुरा। ल है हामी चाहिँ मिरर मेजबाट अहिले बाहिर निस्किसक्यौँ। यहाँ चाहिँ मम्मीहरू तिनजना हुनुहुन्छ, मम्मी, माइजू। यहाँ चाहिँ धेरै छ है प्याकेजको हिसाबले हो। कस्तो लाग्दैछ?
एकदम रमाइलो।
यहाँ चाहिँ फोटो सेसनको लागि एकदम धेरै प्लेसहरू छ है।
आफूले आफू कहाँ हो थाहा छैन क्या है। यो चाहिँ रिक्सा होला नि त, रिक्सा। जमजम।
यहाँ चाहिँ शीतल भन्छ बरु।
के ल ओ माथि फुल कस्तो राम्रो।
वाउ,
पहिले यहाँ फोटो खिचौँ न, आउनु। के आउनु न दिदी। कति रमाइलो भइरहेको छ तपाईँलाई? हो वाउ,
आलको देखेर डराउँछ के बाबु?
खासै अर्को छैन त्यहाँबाट, तल हेर्नु त।
इन्जोय।
खतरा सही आउँदो रहेछ ल, सही आउँदो रहेछ नि है।
कति राम्रो कमल फुल हिलैमा बस्यो डिलैमा।
ल है, डर लाग्यो? यहाँ डर लाग्यो कि लागेन?
डर नआउँदो रहेछ
कस्तो लाग्यो तपाईँलाई? हो ल, अहिले हामी कहाँ हो? ल ड्रिम सिटीलाई देखाउनु त। ड्रिम सिटीमा है हामी चाहिँ अहिले सिटी।
अब ठुलो पिङ खेल्न जाने हो।
ओके, मिरर ब्रिजमा चलो हुन्छ। अहिले चाहिँ मौसम राम्रो भएको छ है। चलो चलो ल।
तलको स्ट्यान्ड नदेखाउनु क्या।
एक्टरेसहरू है, यहाँ चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ। आयो 5 मिनट आकाशमा उडेर कस्तो लाग्यो?
आनन्द। सपनाको सहरमा छु नि त पुरा।
कस्तो लाग्यो माइजू?
आकाशको स्वर्गमा पुगेर आयो हामी त।
ढुक्कै
पोजमा यता फोटो पनि खिच्नु रहेछ क्या यता। ओ my God, यहाँ चाहिँ कस्तो हो, कस्तो लाग्छ होला? डर लाग्छ कि लाग्दैन हो? पिङ पनि छ, फेरि पिङ खेलेकै छैन। ल आज त डर लागेन तपाईँलाई? आज चाहिँ डर। तपाईँ जानु। ल अब त्यो बेलुन त उड्नै लाग्यो है। ड्रिम सिटी यता अनि उता शिव मन्दिर मुक्तिकोटको यता। कति भिड छ आज त। अनि यता यस्तो रमाइलो ठाउँ रहेछ नि त,
है। भिडियो गरेको छु क्या। अब चाहिँ माइजूको पालो। माइजू नबस्नु उहाँ, उभिनु, यता खिचिदिनु ल पायो। हो त्यहाँ पनि बस्ने एकचोटि। ल एकछिन है, 1 2 3 हो गया। यो त हल्लेछ कि क्या हौ? झर्दै हुनुहुन्छ है। कस्तो भयो?
एकदम रमाइलो। हिँड्नु ल दिदी, हिँड्नु।
अब चाहिँ हामी अहिले चाहिँ हामी मिरर ब्रिजमा हो है। कस्तो लागेछ? डर लागेछ? ए हुन्छ, यता ग्रुप खिचिदिनुहुन्छ अरे। ओ my God, तल त हेर्नै नसक्ने पो रहेछ हौ। जिरिङ जिरिङ भए।
हजुर,
अलि यता आउनु, तल त हेर्नै नसक्ने रहेछ।
ए तल हेर्नु त आमा, तल अनि यता ल कति रमाइलो भइरहेछ
एकदम रमाइलो,
हो।
एकदम रमाइलो।
खुसीका साथ घुमिरहेको छु।
तर यहाँको तल हेर्दा चाहिँ डर।
ल अब माथि जाउँ न, माथि माथि ल जाउँ। मेरो ब्याग तपाईँले बोकेछ दुइटै दिदी, यता दिनु बिचरा।
भौने सकेन यहाँ गाह्रो
घुमिरहेछ मजाले।
हो। यहाँ पनि सिक्छ रहेछ फेरि।
ल म झन् यति अग्लो पिङमा कसरी खेल्ने होला?
यो छन् यहाँ गएको थर्मनमा यहाँ।
अब डराइरहेछ यहाँ। के हुन्न?
रुक्नु नि त मम्मी, खै कुनी रुक्न, यहाँ सिङ्गल सिङ्गल फोटो हानौँ कि सिसामा। ए यता देख्ने गरे मम्मी।
ल बस्नु।
ऊ त्यो माइजू भएको ठाउँमा जानु न, फोटो त्यहाँ खिच्ने।
ल ल म खिचिहालौँ। ल ल ल खिच्नु खिच्नु खिच्नु।
खासमा क्या खो
पोखरा हेर्नु
के देख्दो रहेछ?
के हो, लाग्छ के हो?
के हेर्दै हुनुहुन्छ माइजू?
उता पोखरा।
देखेछ? यता पोखरा देखेछ है, जुममा देखेछ?
आमा हो, पोखरा सर्ग यहाँ एकदम ठुलो आमा मरिगयो।
मम्मीहरू त नहेर्नु जानुभयो।
अब ओ my God, कति ठुलो देखेको यता। ल तपाईँ नि हेर्नु त, यहाँ रहेछ नि त। ल तपाईँ हेर्नु। ओ my God, ओइ कस्तो डर लागिरहेछ नि त। ल हामी कहाँ कहाँ चढ्यो आज, ल भन्नु त।
हामी फर्स्ट सुरुमा चाहिँ हामी उता उहाँ तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, शिवजीको मूर्ति उहाँ मन्दिरमा गयो। त्यसपछि हामी यता ड्रिम सिटीको लागि टिकट काटेर हामी हट एयर बलुनमा खेल्यौँ। अनि त्यसपछि लोटसको के भन्छ त्यसलाई, पिङ स्विङ, त्यो पिङमा पनि खेल्यौँ। अनि त्यसपछि चाहिँ हामी अहिले यहाँ चाहिँ मिररवाला ब्रिजमा हिँडेर यहाँ भ्यू हेर्न आएको। अनि हामी चाहिँ हट एयर बलुनमा पनि चढेर भ्यू हेरिसक्यौँ। यता देखाउनु न, हट एयर बलुनमा चढेर हामी भ्यू हेरिसक्यौँ है। अब हामी स्विङ खेल्न जाने।
अब चाहिँ हामी पिङ खेल्न जानुपर्छ है। ओ my आमा, यो कसरी खेल्ने हो त्यो पिङमा त? अहिले त डराछ नि त काजी। अब खेल्ने। ओ my God, कसरी खेल्ने हो? किन हो तपाईँहरू त्यहाँ टिकटक नि नबनाइकन आउनुभएको? टिकटक नि नबनाइकन
हिसाबले फेरि इन्जोय गरेको छ नि त, गरेको छैन है माइजू?
गरेछ नि, एकदम रमाइलो भइरहेछ नि।
होइन, सिङ्गल सिङ्गल चढे नि हुन्छ, डबल चढे नि हुन्छ।
डबल चरौँ, डबल चरौँ।
सिङ्गल सिङ्गलै जानु न, मजा आउँछ नि।
त्यही त, आफ्नो आफ्नै पालोमा खिच्ने नि, खेल्ने नि।
के जान्छ?
आमा
अब
लौ सर
के भन्छ होला भनेर त, के के भन्न लाग्यो भनेको त। मजा आएछ?
ल मजा आएछ है। अघि त डराछ भन्ने त अहिले त मजा आएछ त दिदी तपाईँलाई त। ओ my उता ओ my God, पिङ ल समात्नु र
सक्यो। समाति माइजू उता। ल
झन् ऊ त्यहाँ कस्तो होला त, झन् ऊ त्यहाँको कस्तो होला। ओ my God. ल म चाहिँ त्यहाँ खेल्छु कि एकछिनपछि है। दिदीहरू चाहिँ नखेल्ने डर लाग्छ अरे, म चाहिँ त्यहाँ खेल्ने हो क्या।
हेलो, कतिको रमाइलो भइरहेछ
एकदम रमाइलो।
पिङ खेल्दा, कतिको आनन्द आइरहेछ। ल
कसरी
अन्त नि त्यहाँ त झन् डर लाग्छ होला भाइ अर्कोमा।
मजा आउँदो रहेछ है। नाचिराख्नु। अलि टाढो बसेर नाच्नु आमा। मम्मी अलि उता बसेर नाच्नु अरे रोडमा। मजा आएछ है।
ओ सर
तर यसो भन्दा यता माथि डर लाउँछ होला। मजा आउँछ।
भयो। स्लो हुँदाखेरि रिङ्गटा लाग्छ के?
ल आमा हो, कसरी खेल्ने हो?
थर्सीमा
बत्ती आइदिए त हुन्थ्यो नि हौ है।
बत्ती गयो उहाँ हाइटबाट।
बत्ती नआएर
के थाहा, बाँड्दा बाँड्दै आउँछ कि
है।
सधैँ जान्छ के हो भाइ बत्ती?
जाँदैन, जानु त अचेल त के गइरहेको छु नि।
यहाँको भ्यू।
किन त झन् आज त यता यो त सेफ्टी त खतरा रहेछ।
सेफ्टी लाउँदैछ,
आफै कसरी जाने त ए?
म खेल्छु र तपाईँ खेल्छु भनेर होला नि।
के
त्यही त नि भने। धेरै मोबाइल झर्दैन।
सेफ्टी बेल्ट लगाएर अब रेडी।
10 सेकेन्ड धेरै भनेको
चप्पल नफुकालिराखे हुन्थ्यो नि, चप्पल के हजुर पछाडि आउनु।
पुगिहाल्छ नि।
अनि के भन्छ,
सिधा बनाएर।
धेरै पछाडि भइगयो।
ठिकै छ, राम्रोसँग समात्नु।
आएको
All set,
खेल्न लगाएको है।
रेडी. अहिले चाहिँ बत्ती गएको भएर हातले हल्लाउँदै खेल्दै बस्नुपर्छ पाइन्छ।
ल अब चाहिँ हामी पिङ चाहिँ खेल्नै पाएन क्या, खेल्न चाहिँ खेल्यो, हातले धगालेर खेलेको मजा नै आएन। एकदम ठुलो धेरै रहर थियो तर पिङ चाहिँ भने जस्तो भएन है। अनि अब चाहिँ फर्किन लागेको, पिङ खेल्नै पाएन, अलि सो स्याड। लाइन गएर
मासरी खाना लुसु म छुनु भयो कुनै यो लाग्यो विषय।
त्यही त नि, यति ठुलो रहर थियो कि त्यस अग्लो, सबसे भन्दा अग्लो
लाइनले धोका खायो।
त्यहाँबाट पिङ खेल्ने त ओ my God, पाउने भयो भनेर रमाएको त खेल्नै पाएन के को रुख। रुख। ल अब चाहिँ हामी फर्केको ल।
फलाम रहेछ, फलाम फलाम रहेछ।
बत्ती गएर अहिले त त्यहाँ नि केही देखाएन होला नि हौ। फुल कस्तो राम्रो,
अहिले त त्यहाँ पनि राति भयो होला नि त, कसरी निस्किने? अब फ्ल्यास लाइट बाली निस्किने मोबाइलको बत्ती।
गर्मी गर्मी। यता त कस्तो शीतल भएछ नि त, छारे छारैतिर मात्र बसेर हिँड्नु परेछ हौ।
के यो अब के मुजुर
मजुर त कति ठुलो हो, हेर्ने चाहिँ यति धेरै रहेछ कि यहाँ चाहिँ। ल कस्तो राम्रो हो। मलाई त फेवातालमा चिसो हावा खान मन लाग्छ, ढुङ्गामा चढेर सारा। यहाँ मजुर।
यो सरस्वती अनि उता चाहिँ कार्तिके हो,
सरस्वती लक्ष्मी छ।
सरस्वती हो है, के सरस्वती हो जस्तो, सरस्वती हो।
सरस्वती सरस्वती माता, सरस्वती माता
सरस्वती मातालाई, सरस्वती माता कि जे
कमला टापेर लुम्या हुन्छ। कति राम्रो
कमल फुल हिलैमा माया बस्यो दिलैमा।
बस्यो पनि म उजालाई पनि
ल अब जाउँ, रात पर्यो। हजुर कति रमाइलो रहेछ क्या यहाँ, पिङ खेल्न नपाएर मात्र बर्बाद
माओ खुइ खा त फोन साना क्यामेरा माओ या माओ हुँदा पनि खा त गाडी वाले लेख्छ
है। एकदम रमाइलो रहेछ हौ है, एकदम रमाइलो लाग्यो क्या। कस्तो लाग्यो तपाईँहरूलाई?
तपाईँलाई कस्तो लाग्यो भन्नु न बरु।
मलाई त एकदम रमाइलो क्या, एकदम रमाइलो। पिङ खेल्न पाएन त्यही हो कुरो, तर त एकदम रमाइलो मलाई त।
तर पनि
ए लिने क्या। अँ
उति एउटा कटौरा लिए भयो नि त।
ल खरबुजा,
चिसो छ,
ल ल खाऊँ न त।
चिसो चिसै छ।
पूजाको सामान कति मिठो छ, चिसो चिसो। अलि उता जाऊँ न,
खाँदै जाऊँ।
पख्नु न।
मामालाई नि लैदिनु पर्ने।
खान्न मामालाई
हो कति साह्रो,
मामाको त प्रभाव छ मिला।
पख्नु न। दुलो बस्यो कि माथि आउनु, खाएर जाने क्या। यो कहाँ फाल्ने,
मुखमै आडेन।
खाएर जाने क्या। कति हात हो यो त कति ठुलो झन् यता। ओ my God,
तिन थरी हुने रहेछ। के अरे खरबुजा, लौका, अझ मेवा, खरबुजा मेवा अनि पाइनएप्पल टमाटर, अझ
पाइनएप्पल भुइँ कटहर
भुइँकटर टमाटर। यहाँ त यहाँ त्यो त अमिलो हुन्छ।
गुलियो गुलियो नि छ, अमिलो अमिलो नि छ।
नखानु
कटहरहरू
अमिलो भएको खट्टा
साँच्चै अमिलो रहेछ नि त।
दुईटा दिनु न।
मेरो अनुष्कालाई लगाइदिनुपर्छ यो एउटा है
राम्रो छ।
है।
अब
अनुष्कालाई यो ठिक हुन्छ होला है।
हुन्छ।
ठिक कुन कलर ठिक हुन्छ होला?
ब्लू लेभेन्डरहरू पनि राम्रो छ, राम्रो राम्रो सबै कलर।
यो चाहिँ हामीले हुने हो।
अँ तर त्यो त एकदम ठुलो हुन्छ होला है। यता नि राम्रो राम्रो रहेछ। अघिको पिङ्कवालै राम्रो थियो नि, अघिको यो फर्स्टमा लिएको वाला।
मलाई त यो पिङ्क राम्रो लागेको छ है।
अँ त्यही पिङ्क राम्रो लाग्यो, तर त्यो एकदम ठुलो छ, यो ठिक्क हुन्छ कि भनेको। ओहो खै तपाईँले ल्याउनु त।
मलाई हुन्छ के हो यो त,
अँ हुन्छ।
मलाई हुन्छ के हो, हुन्छ यो के हो? हातमा लाउने पाला
विदेशीमै
छ्यामा माला त हेर्नु न, खेबा माला क्या, छुर्पी होइन छुर्पी। हाम्रो गाडी कहाँ छ त? उता आत्यो होला अहिलेसम्म। मा धेरै पुरानो सामान पनि राखेर रहेछ।
ल मामालाई बोलाएर ल्याउनु यहाँ।
अगाडि बस्नु नि त अनि म अहिले पछाडि बस्छु। ल ल अलि उता
क्यामेरा कसरी पिले त ल।
बिचरा आत्यो होला दाइलाई है।
म त किन आएको नि तपाईँहरूको लागि आउने मेरो कामै हो, कामै हो फेरि।
हो कि नै कामै यही भइसक्यो है मामा।
यतिखेर प्लेन आएर,
घुमेर आयो,
आयो आउँदैछ ट्याक्सीमा घाम पनि बिस्री खायो, चिसो पनि खायो, अब घर जाने
यतिखेर प्लेन आएर बसेको त्यहाँ थियो।
कतिको रमाइलो भयो?
एकदम रमाइलो।
रमाइलो भयो। अब बाटोमा गएर खाजा खाने, त्यसपछि थकाइ पनि लाग्यो, भोक पनि लाग्यो।
भोक लाग्यो कि थकै लाग्यो?
अब बाटोमा गएर मोमो खाने हो नि, त्यसपछि मात्र बल्ल
चाउमिन मोमो खाने हो। यहाँ हाम्रो मामा हुनुहुन्छ है।
त्यति पनि होटल पनि छ।
यहाँ चाहिँ हाम्रो तिनजना अनमोल रतनहरू है, अनमोल रतनहरू छिटो हेर्न सक्नुहुन्छ।
तल हेर्नु न पोखरा बजार कस्तो राम्रोसँग देखेछ कि आज चाहिँ।
ल तिनजना तल लोट है फेरि
यता कस्तो राम्रो देखेको है पोखरा।
पल्लो तल
चिप्लेलाई चिप्लिन्छ है। यहाँ सबैजना भ्यू हेर्दैछ है। ल
पोखरा बादलहरू कुरोहरू केही पनि छैन अहिले त।
पोखरा बजारमा बाबु ए छर्लङ्गै देखेछ है अहिले त। कौँ डाँडा मौसम एकदम सफा छ नि त।
मौसम पनि कति राम्रो भएको थियो आज त। सुमजा मै डोङ्गर पोखरा बर मुङ्गे त चुरे सब टिम हुमा।
अब हामी चाहिँ खाजा खान जान लाग्यो है उता। खाजा झोलमोल
ममा त बिमुदी ngi चाउ अ ngi चाय अ
चाउमिन मेरो
चम्चाले उसो न,
ल मेरो तपाईँ ल
कासियाला
कान्छी नगर्ने ल खानु त।
म चम्चा लिएर आउँछु।
ल यहाँ पुगेन।
झोल
म
ल खायो।
ल खानु। घुमी घुमी थाक्यो होला नि त मोमो खानु। तपाईँले खानु क्या? खाजा खाँदै।
टन्नै खाजा खाएर भ्याइयो। कस्तो लाग्यो माइजू? के खानुभयो तपाईँले चाहिँ? झोलमोमो। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ मामा। खाजा चाहिँ एकदम मिठो है।
ल ल आउनु आउनु।
अब घरनिर घर जाने अनि के
के अब खाजा खाएर निस्केको है हामी।
घर गएर।
ल साथीहरू, म चाहिँ घरमा आइपुगिसक्यो। सो हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट टाइम नेक्स्ट ब्लग ल्याएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि ओके, बाई बाई।